अलराइट गाइस, स्वागत छ सबैजनालाई फेरि पनि खाडीका कुरामा। आज चाहिँ नि खासै स्पेसल कुरा नभएर यो एज अ I feel कि यो जानकारी मूलक हुनसक्छ। थाहा त सबैलाई होला होइन। अब यो मुभी रियाक्सन, मुभी होइन ट्रेलर, यो किन यो रियाक्सन एक्चुली किन हुन गइरहेछ भन्दाखेरि आइफोन 14 प्रो ले सुट गरेको पुरै एउटा मुभी होइन। I feel कि आजभोलि हामी टिकटक त चलाउँछौँ नै होइन। सो बेसिकली सबैलाई थाहा छ कि कसरी सुट गर्ने, कुन एङ्गलले सुट गर्ने भनेर। सायद त्यही हिसाब किताबमा चाहिँ नि यो मुभी सुट भएको होला जस्तो मैले मानेको थिएँ, बट it's not होइन, प्रोफेसनल नै सुट गरेर रहेछन्। For the time being let's start first होइन, अहिलेको लागि हेरौँ के अरे, अब पछि चाहिँ नि के कस्तो छ हेरौँला है त।
Entertaining the nation.
ओएसआरले चाहिँ नि प्रमोट, सबै ओएसआरले बवाल गरेर आएको हुन्छ यार।
स्कुलमा शुद्ध चोरी। ल हेर्नुहोस् त, हो तपाईँले सही सुन्नु भएको छ।
फर्स्टचोटि होइन यिनीहरूले खै एडिटिङ गाइज, जतिकै भिडियो राम्रो बनाए पनि एउटा कुरो ध्यान राख्नुपर्छ, एडिटिङमा चाहिँ नि बाउको देखिन्छ है। अब जो सबैले थाहा छ, जतिले पनि भिडियो बनाउँछन् नि होइन, स्पेसली फर युट्युब है। अब टिकटकको लागि त अब त्यहाँ अटोमेटिकली सबै कुरो रेडी भएको हुन्छ। युट्युबको लागि कन्टेन्ट र भिडियो जसले बनाएको हुन्छ नि, एउटा पुरै 2-3 घन्टाको मुभी बनाए जस्तो नै एडिटिङ गर्नुपर्छ यार। यो मलाई पहिला थाहा छैन, आजभोलि म अलिकति हालिरहेको छु कहिले कता, सो ध्यान आउँछ गाह्रो रहेछ भन्ने कुराकानी होइन।
युवाहरू जति सबै विदेश, देश त बिग्रिसक्यो। कि देश नै सुरुमा बिग्रेको भएर युवाहरू विदेश गएका हुन्?
युवाहरू लागिरहेछन् अहिले पनि बिस्तारै बिस्तारै।
को हो तपाईँ?
तपाईँ त सोसियल मिडियामा भन्दा कस्तो अलिक डिफ्रेन्ट हुँदो रहेछ।
तपाईँ पनि।
राम्रो मान्छेले दुःख गर्छु, मेहनत गर्छु, काम छैन क्या। लास्टमा गएर यो पैसा कमाउने भनेको नि त्यही साला चोरहरू नै हो।
पैसा चाहिन्छ भने काम गर, काम।
त त एक्टर बन्छु भन्थिस् त, एउटा दुइटा एड खेल सकियो। त्यस्तो केही होइन, बाहिर जाने प्रोसेसमा छु।
सधैँभरि मेरो बाउकोमा टिचर बनेर हुन्छ, आफ्नो लाइफ आफ्नो करियर छैन भनेर।
बाहिरै हो।
को हो यो? को केटा हो यो? मलाई हात उठाउन बाध्य नबनाए।
तपाईँको त्यही हात बाहेक अरू के नै हुन्छ?
के भनिस्?
ठिक छ।
त्यो के उठ्न पर्यो?
ला।
साथीहरूको लागि यो हात सलाम हो र दुश्मनको लागि यो हात फलाम हो।
हे यो चाहिँ भने त्यो पनि भन्न पर्ने नि।
टक्क बन्दुकले तागेर प्ल्याट्ट हान्ने बित्तिकै ठाउँको ठाउँ मर्थ्यो के।
माया लाउँदा तिमीको तिर्सना, माया लाउँदा तिमीको तिर्सना, मैले पनि सकिन बिर्सन, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई।
है है। अलराइट गाइस, यो चाहिँ नि अब यति नै हो। सो let's see होइन, अहिलेको एकदमै मुभीको क्रेज जस्तो नेपालमा भित्रिरहेको छ। यो फिल्म अहिले त होइन, धेरै पहिले बनाइसकेको अरे, तर रिलिजिङको चाहिँ नि समस्याहरू चाहिँ धेरै आइरहेको थियो भन्ने कुराकानीमा पनि सुन्नुमा आइरहेको थियो। तर यो चाहिँ नि जुन मुभी यिनीहरूले सुट गरेछन् पुरै आइफोन 14 प्रोबाट हो। र स्पेसली मलाई 100% थाहा छ कि एडिटिङमा त यिनीहरूले मास्टरै गरेछन् होला, नत्र एउटा पुरै फिल्म आइफोन या फिर कुनै पनि फोन फोनबाट होइन, सुट गर्नु, एडिटिङ गर्नु लगायतका दुनियाँभरिको कामहरू हुन्छ। एउटा फिल्मकै हामीले 2-3 मिनटको भिडियो बनाएर त्यसको एडिटिङ गर्नमै होइन घन्टौँ जान्छ भनेपछि एउटा फिल्म त सानो कुरा होइन। र जहाँसम्म मलाई लाग्छ कि यिनीहरूले राम्रो काम गरेको छन्, एप्रिसिएट गर्नुपर्छ। नेपालमा जति पनि अहिले मान्छेहरूले चाहिँ नि राम्रो गर्न खोजिरहेछन्, उहाँहरूलाई अवश्य नै एप्रिसिएट गर्नुपर्छ मेरो तर्फबाट चाहिँ है। एमाजोनको प्राइम भिडियो सब्सक्रिप्सन छ भने प्लिज have look अनि let me know also होइन। मसँग चाहिँ नि नेटफ्लिक्सको मात्रै छ। So watch and enjoy. Alright, तबसम्मको लागि bye and keep watching. Thank you.